अन्तर्राष्ट्रिय पर्वत दिवसको अवसरमा पोखरामा नेपाल पर्वतारोहण संघको आयोजनामा दशौं पर्वतीय महोत्सव सम्पन्न भएको छ। विशेष गरी हिमनदी, पानी, खाना, जीविकोपार्जन र पहाड जीवनका लागि महत्त्वपूर्ण रहेको सन्देश दिन महोत्सव फलदायी बनेको छ। हिमनदीको महत्त्व, जलवायु परिवर्तन तथा त्यसले पार्ने प्रभाव र न्यूनीकरणमा मानिसको भूमिका लगायतको विषयमा छलफल भएका छन्। महोत्सवमा पर्वतीय क्षेत्रसँग सम्बन्धित रहेर त्यहाँको पर्वत संस्कृति, पर्वतारोहण, वातावरण संरक्षण, जलवायु परिवर्तन एवं जोखिम तथा हिमनदीको महत्त्वका विषयमा सहभागीहरूबीच छलफल भयो। मानव, चराचुरुङ्गी, वनस्पति, जीवजन्तु सबैको जीवनका लागि पानी आवश्यक रहेको हुँदा पानीको मुख्य स्रोत हिमनदीलाई जोगाउनुपर्नेमा उनीहरूको जोड थियो।
हामी संसारको सबैभन्दा ठुलो चाहिँ हिमालय क्षेत्रले चाहिँ ओगटेको देश राष्ट्र हिमालको देश भनेर चिनिन्छौँ हामी संसारमा जहाँ गए पनि। हाम्रो देशको सबै भाग 880 किलोमिटर पूर्वमा कञ्चनजङ्घादेखि सुदूर पश्चिममा चाहिँ अपी सैपालसम्म सबै हिमालय हिमालय राखेका छौँ। हामी हिमाली राष्ट्र हौँ र हाम्रो देशको चाहिँ 250 किलोमिटर लामो चाहिँ चौडाको भागको पनि अधिकांश भाग हिमाल अनि पहाडले भरेको देश हो। अब दुर्भाग्यवश हाम्रो देशले हामीले चाहिँ हिमाललाई हामीले चिन्न सकेनौँ, हामीले होइन, हामीले चिन्न सकेनौँ, चिन्ने प्रयास पनि गरेनौँ।
अहिलेको समसामयिक विषयमा क्लाइमेट चेन्ज र ग्लोबल वार्मिङले गर्दाखेरि हाम्रो ग्लेसियरहरू पग्लिने अवस्थामा छ। यसलाई हामी सबै मिलेर सेभ गर्नुपर्दछ। यो हाम्रो भनेको सम्पत्ति हो। यो सम्पत्ति मात्रै नभइकन यसले हामीलाई पानी दिन्छ र त्यो मात्रै होइन, यही पानीका कारणले हाम्रा कृषि उत्पादनहरू हुन्छन्। यही पानीका कारणले हामी मात्रै नभइकन सम्पूर्ण जीवजन्तुहरू त्यसमा आश्रित हुन्छ र त्यसबाट बाँचेका हुन्छन्, जसबाट हामीले आफ्नो खाद्यान्न तथा लाउने कपडा प्राप्त गरेका छौँ। त्यसकारण यो ग्लेसियर, पानी, के अरे खेतीबारी मात्रै नभइकन यो हाम्रो जीवन हो। यो बिना हामी जिउन सक्दैनौँ।
हिमनदीको संरक्षणका विषयमा विश्वमै चासो र छलफलको विषय बनिरहेको छ। पछिल्लो समय विश्वमा देखिएको वातावरणीय असन्तुलनका कारण हिमाल पहाडहरू जोखिममा छन्। नेपाल पनि त्यसको चपेटामा परेको छ। कार्बन उत्सर्जन गर्ने शक्तिशाली राष्ट्रहरूका कारण जलवायु परिवर्तनमा नकारात्मक असर पर्न जाँदा नेपालका हिमालहरूमा जोखिम झनै बढेको देखिन्छ, जसले गर्दा नेपालले सजाय भोगिरहेको हुँदा यसको न्यूनीकरणका लागि राज्य लागिरहेको छ।
हिमालयको देश भनेर यहाँ धेरै पर्यटकहरू, क्लाइम्बरहरू, ट्रेकर्सहरू आउनुहुन्छ। यसलाई हामीले कन्टिन्यू गर्न सक्छौँ। त्यसैले हामी सबैको यो दायित्व पनि हो। मलाई लाग्छ यो माउन्टेनियरिङ एसोसिएसनले योतर्फ विशेष काम पनि गरिराखेको छ र गर्ने पनि छ भन्ने पनि मलाई विश्वास छ। क्लाइमेट चेन्जको च्यालेन्जलाई मिट गर्दै हामीले हाम्रा पर्वतहरू कसरी बचाउन सकिन्छ, त्यसका लागि के के हामीले आफूले गर्न सक्ने कार्यक्रमहरू छन्, कामहरू छन्, त्यसको लागि माउन्टेनियरिङ एसोसिएसनसँग मिलेर गण्डकी प्रदेश सरकार गर्न तयार छ।
नेपाल हिमालको धनी देश भए पनि हिमालबाट बग्ने हिमनदीको महत्त्व नबुझ्दा मानव जीवन नै सङ्कटतर्फ उन्मुख रहेकाले सबै पक्षले गहिरिएर बुझ्नुपर्ने विज्ञहरूको जोड छ। पर्यटन र वातावरणसँग मात्र सम्बन्धित नभई हिमनदी मानव जीवनसँग सम्बन्धित रहेकाले यसको संरक्षणमा सबै लाग्नुपर्ने सरोकारवालाहरूले बताए। जलवायु परिवर्तनले हिमालमा पारेको नकारात्मक असरका कारण अहिले सिङ्गो विश्व नै चिन्तित छ। हिमाली समुदायसँग प्रत्यक्ष रूपमा सम्बन्धित हिमनदी संरक्षण, जलस्रोत व्यवस्थापन र पर्वतीय वातावरण सुरक्षित राख्न सबै सरोकारवाला लाग्नुपर्ने देखिन्छ। सागर राज तिमल्सिना, पोखरा।